यो 35 दिने सूचना चाहिँ भुमिहीन गरिब, भुमिहीन सुकुम्बासी, दलित र अवैध बसोबासी सम्बन्धी नेपाल सरकारले बनाएको सुकुम्बासी नियमावली 2076लाई संशोधन गर्दै 2081मा एउटा प्रमाणीकरण आधार मापदण्ड बनाएको छ कि। यो चाहिँ 2076 अनुसार नेपालभरिका सुकुम्बासीहरूको लगत सङ्कलन गर्ने कामहरू द्रुत गतिमा 753 तहमै सङ्घीय सरकारले त्यो नीतिअनुसार परिपत्र पठाएपछि स्थानीय तहहरू द्रुत गतिमा काम आफ्नो क्रियाकलाप अगाडि बढायो। धरानको हकमा हामीले चाहिँ नि त्यसको मापदण्ड के छ भन्दा नगर स्तरीय एउटा पालिका र स्तरीय सहजीकरण समिति नगर प्रमुखको संयोजकत्वमा अनि बाँकी सुकुम्बासीसँग जोडिएको अभियन्ताहरू र वडा अध्यक्षहरू समेत रहने गरी 21 सदस्य हाम्रो नगरमा बनिएको छ सहजीकरण समिति। अनि वडामा पनि आवश्यकता अनुसार 13 सदस्यसम्म रहने गरी भनेर त्यही मापदण्ड अनुसार वडा अध्यक्षको संयोजकत्वमा सहजीकरण समिति गठन गर्ने भनिएको छ। त्यो हिसाबले त्यो गठन गरेर हामीले हरेक सबै 20वटा वडामा तथ्याङ्क टिप्ने काम सकिएको छ। टिपेर त्यसलाई चाहिँ नि निस्सा दिने काम तुरुन्तै सुकुम्बासी आयोगले बनाएको फर्मेट अनुसार स्थानीय तहमै त्यो अनलाइन जोडिएको छ। अनि हाम्रो धरान महानगरपालिका पनि सुकुम्बासी सम्बन्धी एउटा सेवा प्राप्तिको निमित्त प्रवाहको निमित्त आयोग कार्यालय शाखै छ। त्यो शाखामा अमिनसहितको शाखा व्यवस्थापन भएर काम अगाडि बढिरहेको र लगत सङ्कलन पर्याप्त भइसकेको। जम्मा जम्मी हामीले अघिल्लो चाहिँ नि 81मै 14,500भन्दा बढी लगत धरानका सुकुम्बासीहरूले गरेको लगत तयार गरेको बसोबास गरेकालाई जसको घर छ मापदण्ड त्यो सुकुम्बासी नियमावली 2076 अनुसार 78 अनुसार चाहिँ जसको घर छ उसको मात्रै धरानका वडा लगायतका महानगरपालिकाको अमिनहरू प्राविधिक गई कर्मचारीको चाहिने उपस्थितिमा त्यो आयोगको दुई खालको फर्म छ। एउटा भूमिहीनको रातो, दलितको, भूमिहीन सुकुम्बासीको रातो र अव्यवस्थितको सेतो छ। त्यो फर्म लिएर प्रत्येक वडाको टोल टोलमा गएर सुशासनको सिद्धान्त अनुसार त्यसलाई सङ्कलन गर्ने काम भएर सङ्कलित रेकर्डहरू महानगरपालिकाको त्यो आयोग शाखामा सुकुम्बासी आयोगमा छ। र त्यसलाई अब राखिरहेर त भएन। अघिल्लो आयोगले चाहिँ तयार गरेको रेकर्डहरूलाई चाहिँ फेरि पनि काहीँ छिटपुट संशोधन गर्न भनेर अर्को आयोग जिल्लामा बन्यो, सङ्घमा पनि बन्यो। त्यसले काम गरिरहने क्रममा अहिले फेरि सरकार नयाँ बनिया छ र हिजो बनेको चाहिँ सरकारले बनाएको नियमले चाहिँ सरकार आउने बित्तिकै चेन्ज गरिहाल्ने भन्ने छैन। त्यो चाहिँ जतिपल्ट जो प्रधानमन्त्री नेतृत्व गरेर आउने सरकार भए तापनि त्यो नियमले चाहिँ संशोधन गर्नु सक्छ, त्यसलाई क्यान्सल गर्नु सक्दैन भन्ने एउटा नीतिगत चाहिँ निर्णय गराएर कार्यविधि बनाएर नियमै बनिएको छ। त्यसो हुँदा त्योलाई कार्यान्वयन गर्ने क्रममा अहिले आएर 2081मा जुन यो मापदण्ड बन्यो, यो मापदण्ड चाहिँ 76 78को नियमावलीलाई टेकेर बनेको मापदण्ड अन्तिम मापदण्ड भनौँ न। अब फेरि नयाँ सरकारले नयाँ संशोधन गर्न आवश्यक पर्ने कुरा राख्नलाई संशोधन गर्यो भने आउनु सक्छ, तर हिजो बनिएका नियमावली टेकेर तथ्याङ्क सङ्कलन गरेर अब पूर्जा प्राप्तिको लागि पाइपलाइनमा रहेकाहरूलाई अब यो मापदण्ड बनाएर यो सूचक पुरा गर्नु र सम्बन्धित जिल्लामा स्थानीय पालिकाबाट जिल्लामा पठाउने, वडाहरूबाट पनि यसको मापदण्ड पुरा गर्नुपर्छ भनेर जिल्ला शाखाबाट जिल्ला समन्वय समितिबाट पत्र आएको छ। त्यो जिल्ला समन्वय समिति स्थानीय पालिकामा आयो, पालिकाले चाहिँ वडा कार्यालयमा पठायो। त्यो अनुसार हामीले आज धरान महानगरपालिकाको अस्ति 11/26 गतेको सबै वडाहरूलाई पत्र चार भएको छ पालिकाबाट। त्यो भएपछि हामी वडाले प्रमाणीकरण गर्नुपर्छ भनेको छ, सूचना प्रवाह गर्ने।
जस्तै मापदण्ड र सूचाङ्कको कुरा अलिकति भनिदिनुहोस् न, कतिको मापदण्ड नपुग्ला, सूचाङ्क के रहेछन् त्यो पनि थोरै जानकारी दिनुहोस्
अनि मापदण्ड यस्तो छ, अब यो चाहिँ प्रमाणीकरणको आधार मापदण्ड पुरा गर्नलाई चाहिँ अघिल्लो आयोगले बनाएको अनुसार भइसकेको छ, गरिसकेको छ।
जस्तै निशा प्राप्त गर्ने बेलाको होइन। हजुर,
खालि यसलाई अन्तिम चरण चाहिँ के रहेछ भन्दाखेरि यहाँभित्र लेखेकै छ, 7 दिने 35 दिने सूचना भनेको चाहिँ प्रत्येक वडाबाट 7 दिने 15 दिने सूचना प्रवाह गर्ने, त्यहाँ पछाडि सूचना निक्लिँदा दाबी विरोधहरू केमा आउने भन्दाखेरि कसैको जग्गा पर्यो कि, जस्तो मान्छे बसिरहेको छ कसैको जग्गा पर्यो, नम्बरै पर्यो कि, अथवा जिल्ला विकास समितिले ल्यायो, जिल्ला समन्वय समितिले ल्याएको चिजमा चाहिँ के छ भने नकारात्मक बसोबास छ भने नकारात्मक बसोबास गर्ने बसोबासीहरूको विषयमा पनि किटान गरेर पठाऊ, त्यसको लागि सूचना प्रवाहको लागि सूचना निकाल भनेको छ।
बा नम्बरै पऱ्यो कि,
नकारात्मक के हो भनेर खोज्दाखेरि
त्यो चाहिँ स्थानीय सरकारबाट वडाले या नगरले गर्नु पर्यो?
वडाले पहिला 7 दिने 15 दिन निकाल्ने, त्यहाँबाट वडाले आज हामी जस्तो बस्यौँ सहजीकरण समितिको 7 दिन हामीले 4 गते अस्ति चैतमा सूचना निकाल्यौँ, 9 गते समय सकियो, आज 16 गते बस्दैछौँ।
हजुर हजुर हजुर
कहीँ दाबी विरोध आउन सक्छ, ढिलो चाँडो के भयो, जग्गा होला टाढा होला के भनेर हामी पर्ख्यौँ। र आज हामी त्यो तिनवटा सूचना, एउटा चाहिँ वडा स्तरीय सहजीकरण समितिले बैठक बसेर सूचना प्रवाह गर्नु पर्यो 7 दिने या 15 दिने, त्यो हामीले पुरा गऱ्यौँ। सूचना हामी 3 प्रकारले गरेका छौँ। त्यो पछाडि त्यो सूचना प्रमाण त्यो मापदण्डहरू चाहिँ पुरा गरेका प्रमाणीकरण गरेकोलाई पत्रचार लेटर प्याड तयार गरेर पठा पालिकामा भन्यो। अब पालिकाले यो हाम्रो वडाबाट गइसकेपछि धरानको 20वटा वडाको भेला भइसकेपछि त्यहाँको 21 सदस्यीय सहजीकरण समितिको बैठक बस्छ, उसले 35 दिन सूचना निकाल्छ।
हजुर, त्यो चाहिँ नगरसँग बस्नु पर्यो।
नगरको बस्छ, यो वडाको बस्यो आज।
हजुर हजुर,
अनि हरेक वडाको त्यो सुशासनयुक्त चाहिँ नि सुकुम्बासीको यो नियमावली पनि आएको छ। त्यस कारणले त्यो नगरको 35 दिनपछि नगरले सकिसकेपछि त्यहाँबाट वडाकोमा कहीँ छुट्यो, दाबी विरोध केही अप्ठ्यारो भयो भने त्यहाँ जान्छ, त्यहाँ पनि पुगेन भने त्यहाँ दाबी गर्नु सकेन भने त्यो जिल्ला कहाँ जान्छ, आयोगमा जान्छ।
आयोगमा भएपछि फाइनल भयो होइन?
आयोगले जिल्ला समन्वय समिति छ सहजकर्ता, त्यसले चाहिँ आयोगसँग बसेर अनि जो पालिका 12वटा पालिकाबाट भएका रेकर्डहरू आए, प्रमाणीकरण गरेर आए भनिसकेपछि अनि अहिले त फाइल बोक्नु पर्दैन रहेछ, अहिले त अनलाइन छ, फाइल पालिकामा रहन्छ, हाम्रो वडाको सबै वडाको पालिकामा गयो। त्यसो भएपछि अनलाइन सिस्टमबाट प्रमाणीकरण गरेर गइसकेपछि अब पूर्जा प्राप्ति गर्न तयार।
कति समय लाग्छ त्यो पूर्जा? उसले सबै सूचाङ्क पुरा गर्यो, त्यो जुन निस्सा प्राप्त गरिसकेपछि ऊ प्रमाणित भएपछि कति समयमा चाहिँ उसले पूर्जा पाउँछ, धनी पूर्जा?
प्रमाणीकरण गर्नलाई अहिलेको यो आयोग जुन आजसम्म आयोग छ त्यो आयोगको भनाइअनुसार अघिल्लो आयोगको सुझाव अनुसार चाहिँ अहिलेको आयोगले अब पूर्जा प्राप्त स्थानीय तहलाई दिनुपर्छ, किनभने स्थानीय सरकार हो नि त।
हजुर, ओहो
हिजो एउटै मात्रै सङ्घीय सरकार हुँदाखेरि तलबाट निकायहरूबाट लिएर जान्थ्यो माथि, त अब स्थानीय सरकार भएपछि स्थानीय सरकारको मूल्य मर्म अनुसार नेपालको संविधानको अनुसूची 8 र 9 तल स्थानीय तहमा दिइसकेपछि त्यो त काटिएको छ, तल दिनुपर्छ भन्ने हिसाबले यो आयोगले पनि त्यो सुझाव दिएको छ।
ओहो।
त्यसो गर्यो भने पूर्जा बाँड्ने काम स्थानीय तहलाई दिन्छ।
र अब प्रसङ्ग अलिकति अध्यक्षज्यू, जस्तै यो बिचमा धरानका केही जनप्रतिनिधिहरूले भटाभट राजीनामा दिए र कोही माननीय हुनुभएको छ, कोही वडाध्यक्षज्यूहरूले राजीनामा दिनुभएको छ। बिचमा यो भर्खरै केही दिन अगाडि कार्यपालिका बैठक चाहिँ विगतको जस्तै फेरि यो कोरम पुगेन, बैठक बस्न सकेन नि। यो हिजो चाहिँ अलिकति दलहरूको असहमति हुन्थ्यो, यो पटक त दलैसँग रिलेटेड भएको एउटा उपमेयर कार्यवाहक मेयर हुनुहुन्थ्यो, के पो भएर बस्न सकेन अध्यक्षज्यू?
अब अलिक विषय मोडियो कि त्यसमा तपाईँलाई धन्यवाद हाम्रो भैरव सरलाई, यो सबै मिडियाले मलाई चाहिने कुरा राख्नु दिनुभएको छ, धन्यवाद दिँदै।
थोरै मोडियो।
त्यो मोडिएको विषय चाहिँ के छ भने त्यो बाहिर हाउगेजी मात्रै हो, अलिक बढी चाहिँ प्रचार प्रसार भएको छ। त्यहाँ हामीले 5वटा कार्यविधि पास गर्दै थियौँ।
ए
कार्यविधि भनेको त तुरुन्तै ल्याएर पास गर्नु हुँदैन।
हजुर,
त्यसमा यो कोशी प्रदेशमा स्मार्ट बस पार्क भनेको 74को गणतान्त्रिक नगर प्रमुख स्वर्गीय तारा सुब्बा मेयरले निर्णय गरेर सुरु गरेको स्मार्ट बस पार्क सम्पन्न भएको छ।
धरान 8मा।
8मा सरिसक्नलाई बाँकी मुद्दा त्यो केही छिटपुट समस्या थियो र त्यो मुद्दा उच्चबाट सर्वोच्च भयो, सर्वोच्चले पनि अहिले फाइनल गरिदियो।
ए
त्यो जग्गा ओलाको होइन, नगरपालिकाकै स्मार्ट बस पार्कको पक्षमा गरिएको छ।
हजुर,
अब बस पार्क सर्नु तयार छ।
तयार छ।
योभन्दा निवर्तमान मेयर साहबले त्यही मुद्दाको कारणले अहिले मुद्दा फाइनल होस् भनेर पर्खिनु भएको हुँदा हुँदै उहाँ अघि तपाईँले भन्नुभयो उहाँ मान्य भएर जानुभयो। माननीय हुनलाई नीति निर्माणको लागि उहाँ अगाडि बढ्नु भएको हो। यहाँ त कार्यकारी काम गर्ने हो। माननीयले माथि नेपालको संविधानमा छुटेका कुरा, नयाँ नेपाली जनताको लागि आवश्यक पर्ने कुराहरू त्यहाँ जोड्नलाई जानु आतुर हुनुभयो। अनि जनता धरान जनताले मत दिएर उहाँलाई पठाइदिनु भएको छ। अब अहिले कार्यवाहक नगर प्रमुख भनेको संविधान न त संविधानले दिएको अधिकार अनुसार कार्यवाहक नगर प्रमुख हाम्रो अभिभावक बैठक बोलाउनु भयो। अनि हामी दलीय अभ्यासमा छौँ, हिजो पनि थियौँ अहिले पनि छौँ। त्यसो हुँदा दलीय अभ्यास क्रममा यो अलिकति बसपाको चाहिने कार्यविधिहरू ऐनहरू अध्ययन गर्नुपर्छ। नगर कार्यवाहक प्रमुखज्यू, नगर प्रमुखज्यू, हामी अलिक अध्ययन गर्छौँ, 2 दिन पछाडि बसौँ भनेको हामीले भन्नेमै हो उहाँलाई। त्यो म एक्लै थिइनँ, मसँग चाहिँ नि संसदीय दलको अर्को नेता पनि सँगै थियौँ र मैले उहाँकै अगाडि फोन गरेर हाम्रो पनि पालिका दलको नेतृत्व गर्दा मलाई पनि पार्टीले पठाउँदा पार्टीको छलफल त्यतिखेर हुन आँटेको थियो र त्यहाँ बसेर उहाँहरूसँग संवाद, उहाँलाई यो खबर गरेर अनि मात्रै बैठक बसौँ भन्दा बसौँ भन्नुभयो उहाँले। अहिले अलिकति यो अध्ययन गर्ने मौका दिनु पऱ्यो भन्ने कुरा आएको छ। म कुरा राखेँ, 2 दिन सारौँ भनेको त्यति मात्रै कुरा भएको थियो हाम्रो। हामीले चाहिँ बहिष्कार गरे पनि होइन, हामी बिल्कुल त्यो उहाँलाई असफल पार्ने नियत पनि होइन, त्यस्तो खालको कुनियतमा हामी हिँड्दैनौँ।
ए
उज्यालो संसार तर पवित्र संसारमा खोजमा छौँ। धरानका जनतालाई सुशासनयुक्त सेवा प्रवाह गर्नको निमित्त संविधान र स्थानीय सरकार सञ्चालन ऐनभित्र रहेर काम गरौँ भन्नेमा हामी छौँ, हिजो पनि थियौँ। त्यसमा अलिक जिगजाग गर्नु आउनुहुन्छ जनप्रतिनिधि नगर प्रमुखहरू, त्यसो हुँदा केही उहाँहरूको अध्ययनको कमी हो, प्रष्टै मैले भने। हामी चिट गरेर चोरेर पढ्ने पास गर्ने पनि सर्टिफिकेट त हुन्छ, तर उसको क्वालिटी कस्तो हुने हो? रेगुलर पढेर जानेको चाहिँ नि पास हुने विद्यार्थी, त्यो स्टुडेन्टको क्वालिटी कस्तो हुने, त्यो त्यति फरक छ नि। त्यस कारणले अहिलेसम्म हामी 5 जना नगर प्रमुख हेर्दैछौँ। अहिले अन्तिम नगर प्रमुख बाइदेवाई भएको कारणले चाहिँ नि दोस्रो महिना रनिङ छ। त्यस्तो आन्तरिक टसल हाम्रो केही पनि छैन। तर होइन, तर तपाईँहरू जतिको आदरणीय पत्रकार चाहिँ मित्रहरूलाई अनुरोध के छ भने धरान नगर प्रमुखको निजी सहर होइन, वडा अध्यक्षको यो वडा निजी सहर होइन, वडा होइन नि।
भनेपछि बहिष्कार भयो होइन?
फेरि धरानी जनताको नेतृत्व गर्नु जाँदाखेरि म भाषण गरेर जानुभन्दा पनि मैले यहाँ त्यहाँ पुगेपछि मैले काम गर्ने हो। काम गर्दाखेरि म संस्था चलाउनु गएको होइन। नेपालको संविधान 2072लाई त्यहाँ दिएको अधिकार अनुसार काम कार्यान्वयन गर्न विवाद रहित ढङ्गले काम गर्न जाने हो भन्ने कुरा त बुझ्नु पऱ्यो नि। अब आगामी 84को निर्वाचनमा चाहिँ चाहे वडा अध्यक्ष होस्, चाहे वडा सदस्य होस्, चाहे चाहिँ नगर प्रमुख उपप्रमुख होस्, धरानको न्यायालय तपाईँ कस्तो बनाउनुहुन्छ भने उपप्रमुखले सोध्नुपर्छ पत्रकारज्यूहरूले। तपाईँहरू पनि अध्ययन गर्नु पऱ्यो। ठुलो किताब छैन तपाईँहरूलाई, म भन्छु यो संविधान र किताब ठुलो कहाँ भन्दा ठुलो यति सानो छ, यो किताब तपाईँहरूले पढ्ने हो। नेपालको संविधान 308 पानाको छ, यही हो, यही हेर्नुहोस्।
हजुर,
अनि यो पढ्नलाई कुन ठुलो? अब एउटा चाहिँ नि मैले +2 पास गर्दा मैले कतिवटा किताब पढ्नु पऱ्यो। अहिले हामी यो पास गर्ने नगर प्रमुख उपप्रमुख वडा चाहिँ पास गर्दा त यो मात्रै पढ्नुपर्छ प्रायः।
स्थानीय सरकार सञ्चालन।
यहाँ भएको अधिकार यहाँ नै गएको छ। माथि माननीय अहिले हर्कराज साम्पाङज्यू उनी वर्तमान मेयर यो पढ्नुहुन्छ, हामी यो पढ्ने हो। उहाँले यो पढिसक्नुभयो, अब यो पढ्दै हुनुहुन्छ, यो पछाडि के पढ्ने?
अब यो पढ्दै हुनुहुन्छ।
नेपालमा बस्दा त यहीभित्र काम गर्ने हो। त्यसो हुँदा हामीले जनप्रतिनिधि म कस्तो छु तपाईँहरूले हेर्ने हो, तर मैले चाहिँ धरानी जनताको लागि सेवा प्रवाह गर्नको निमित्त सुशासनयुक्त सेवा गर्ने, भ्रष्टाचार रहित ढङ्गले शासकीय संरचनाको चाहिँ नि पक्ष प्रसार गर्दै बचाउँदै सेवा प्रवाह गर्दै अगाडि बढ्ने हो भन्ने कुरामा हामी स्थानीय तौर कार्यकारी, अहिले माथि कार्यकारी प्रधानमन्त्री खोज्छ नि, यहाँ त वडामा त पञ्चायतकालमा पनि वडा अध्यक्ष प्रधान पञ्चहरू, गाउँपालिका प्रधान पञ्चहरू, वडा अध्यक्षहरू कार्यकारी थिए।
अगाडि बढ्नु। हो।
अहिले संविधानले पनि त्यही खोजेर आयो, वडामा स्थानीय तह चाहिँ कार्यकारी।
अब अध्यक्ष, जस्तै यो बिचमा जुन मेयर साहबले चाहिँ राजीनामा दिएर माननीय बन्नका लागि अगाडि बढ्नुभयो, त्यस पछाडि चाहिँ उपमेयर ऐन्द्र विक्रम बेगा चाहिँ कार्यवाहक मेयरको रूपमा अहिले हुनुहुन्छ। अलिकति उहाँ आएपछिको एक प्रकारको खटपटहरू निकै देखियो। सुरुमा त त्यो थियो नै, पहिला अलिक सहज तरिकाले अगाडि बढ्छ भन्ने खालका कुराहरूमा, जस्तै स्मार्ट बस पार्कको कुरा अहिले लथालिङ्ग छ, अनि वान वे झन्डै झन्डै क्यान्सल भयो, यी यस्ता कुराहरू छन्। अलिकति यो चाहिँ बिचमा के भएर पो यस्तो हुँदैछ अध्यक्षज्यू?
अनि त्यो खास केही भएकै छैन कि त्यो मैले भने नि बाटो कति फुट हुनुपर्छ, सहरी बाटो कति फुटी हुनुपर्ने अनि हाइवे बाटो कति फुटी हुनुपर्ने, त्यो चाहिँ संविधान त स्थानीय सरकार सञ्चालन ऐनमा रहेर कार्यकारी नगर प्रमुखहरू, गाविस अध्यक्षहरू पावरफुल हुन्छ।
ओहो,
यो क्याबिनेटको बैठकै बस्छ नि यहाँ। यहाँ चाहिँ नि 100 फिट भन्छ सर चाहिँ सडक बोर्डले यो बाटोहरू सहरी बाटो, तर 100 फुट हुने ठाउँमा पो हुन्छ त। यो उहिले चाहिँ नि 100 वर्ष अगाडिदेखि रहेको बाटो, कायम भएको बाटो आज 100 फुट हुनसक्छ त? त्यसलाई कति फुट राख्न सकिने भन्ने त सहरी विकास मन्त्रालय, निर्माण यातायात व्यवस्था मन्त्रालयलाईसँग त्यहाँको चाहिँ नि समन्वय गर्नु जाँदाखेरि तपाईँहरूको शैक्षिक अधिकार हो, तपाईँले यति फुटे काम गर्नु सक्नुहुन्छ भने त्यहाँ निर्णय गरेर ल्याउनुहोस्, हामी विवाद रहित ल्याउनुहोस्, हामी पास गर्छौँ। कति बाटो खुल्ला गरेको छ। अहिले पनि तल कार्यकारी 753 तहका नगर प्रमुख वडाध्यक्ष चाहिँ नि बोर्डले माथिमुखी भएको छ, माथि माथि हुँदैन, माथि गर्न सक्दैन, माथि हुँदैन भन्छ। गर्न सक्नेलाई कार्यविधि बनाउने। नेपालको संविधानको धारा 218 226 किन बनायो? 218मा बनाउनु चाहिने आवश्यक कार्यविधि ऐन बनाऊ भन्छ, 226मा नियमावली बनाऊ भन्छ, अनुसूचित 8 र 9लाई चाहिने पर्याप्त ऐन कानुन बनाएर बस भन्छ। धरानले कतिवटा बनायो भने त 10वटा बनाएको छ। 10वटा कति वर्षमा? 9 वर्षमा।
9 वर्षमा।
अब एक वर्षमा कति चाहिँ बन्छ? अहिले हामी टिम छौँ, नगर प्रमुखज्यू कार्यवाहक हुनुहुन्छ, उहाँले कति चाहिँ भ्याउने? त्यसो हुँदा हाम्रो त्यो बाटोको सम्बन्धमा डिस्कस परेकै होइन। अब निवर्तमान नगर प्रमुख हर्कराज राईज्यूसँग 3 कुनेबाट उभा हुने क्रममा 72 फिटको नापेकै हो। 72 फिट त 2054 सालमा मेयर हुनुभएको निकायको प्रमुख भएको हाम्रो चाहिँ नि मनोज म्याङ्बोको पालामा 72 कायम गरे हो।
हो,
अनि नाप्दै जाँदाखेरि भान्चोकसम्म 72 फुट हुँदै रहेछ, अहिले पनि कसैको घर पनि नजाने हो
त्यसो भए त आपत्ति केही छैन नि।
छैन। अब त्यहाँबाट अलिक माथि तर भइदियो के त भन्दा म अर्कोपल्ट माननीय इच्छा छ भने म विवादमा नजाने, त्यस्तो पनि रहेछ।
ए
म अर्कोपल्ट मेयर हुन्छु भने त्यहाँ नजाने, म मेयर उपमेयरसँग गर्ने आएको मान्छे एकपल्ट दिन्छ, मौका आएको बेलामा कसैले अन्याय नगरी जाँदाखेरि सकिन्छ। राज्यले बनाएको नीति छ, सङ्घले बनाएको, घरको क्षति दिने, जमिनको नदिने। भान्चोकदेखि उकालो माथि छातासम्म समस्या छ।
समस्या छ।
4 लेन भनेको कति फुट हो त? 48 फुट हो। अनि 60 फुट बाटो बनाउनु कुन ठुलो कुरो? कसैले अन्याय नै हुँदैन। ठुलो बाटो चाहिन्छ, कसैले मागेको छैन।
त्यसो भए त बन्ने रहेछ नि त होइन अध्यक्ष?
भने क्यापेबल नगर प्रमुख चाहियो भने यो ऐन पढेको, यो संविधान 308 पानाभित्रको अधिकार यहाँ स्थानीय तहले पढ्नु पर्यो, प्रमुखहरूले उपप्रमुखले, अनि यति पढ्नुपर्छ।
हजुर,
यति दुईवटा पढेर काम गर्दा संविधान त सङ्घ र प्रदेशको मानमर्दन नहुने गरी
भनेपछि मनोज म्याङ्बोको पालामै 72 फिट कायम भएर छ, त्यो कार्यान्वयन हुनै सकेन।
उहाँको सकेन। बरु मनोज म्याङ्बोजी चाहिँ नि स्थानीय तहको प्रमुख सरकार हो नि त अहिले, उहाँ स्थानीय निकाय प्रमुख स्वायत्त शासन ऐन 2055 हुँदा उहाँले कति धेरै काम गर्नुभयो।
हो हो
यो भानुचोकको छाप्रा कहाँ थिए,
हो हो
अब खोज्नु चाहिँ कहाँ छ भनेर। अहिले स्थानीय सरकार हुँदा त धरानको मोडलै चेन्ज हुन्छ। जस्तो तारा सुब्बाले संविधान पढ्नु भएको थियो, तारा सुब्बाले स्मार्ट बस पार्क बनाउँछु भन्नुभयो, सिक्किम गएर आएर हेरेर टोली गयो आयो हेरेर बन्यो नि त। हेर्नु त पैसा त कहाँ छ भन्दा पैसा त यहाँ न छ, दिमागमा भिजन हो नि, सङ्घबाट पैसा आयो बन्यो।
बन्यो, भिजन रहेछ त। हो
भने नगर प्रमुख वडा अध्यक्ष झन् वडा नम्बर 15मा किन यति धेरै बाटो बन्ने? अरू वडा छक्क पर्छ, 15 मात्रै बजेट लगो भन्छ, यहाँ पाउने भनेको 1 करोड 90 लाख हो, अहिले कन्टिन्यू आइरहेछ।
हो
यहाँ पैसा उठ्छ 3 करोड, पैसा आउँछ 1 करोड 90 लाख। तर वडा अध्यक्षले हामी समितिको सदस्यले के गर्छौँ भने कन्ट्रिब्युसन 50-50। अरू वडामा जानुहोस् तपाईँ सोध्नुहोस् कन्ट्रिब्युसन के त भन्दाखेरि 0। अहिले मनोज कुमार म्याङ्बोले निकाय हुँदाखेरि पहिलोपल्ट धरानमा 60-40को अवधारणा ल्यायो, धेरै बाटो बन्ने, सरकारको 60 जनताको 40। अहिले त्यो पछाडिको नगर प्रमुखहरू 76मा आएर अनि 79मा आएकाले त्यो कन्ट्रिब्युसन छोडिदियो, अनि कुकुर टक्कर पऱ्यो।
हजुर।
घरको बाबुको मात्रै सम्पत्ति, बाजेको मात्रै सम्पत्ति खाएर चाहिँ विकास गर्न सकिन्छ?
भनेपछि
हजुर गरिँदैन नि, तपाईँहरूले गरौँ, हामी सक्छौँ। म वडा अध्यक्ष पनि मेरो छोरा वडा अध्यक्ष बन्ने होइन नि, मेरो आर्थिक क्रान्तिको लागि, मेरो आर्थिक अवस्था मजबुत बनाउनलाई म त्यसरी जानुपर्छ भने नगर प्रमुख पनि परिवार जस्तै हो। परिवारको अभिभावक भएपछि त्यो काम गर्छ। जस्तो वडा नम्बर 15मा आज झन्डै झन्डै 350 बाटो बनिएको छ, अरू वडा चाहिँ आएर कहाँबाट बजेट 15। म सङ्घमा जान्छु, म प्रदेशमा जान्छु, मान्यज्यूसँग चिया खान्छु, सुतो सुतो कुद्छु, हजुर नमस्कार गर्छु। जिब्रो छ सुलुक्क, मुख छ मुलुक्क, त्यो सिद्धान्त अपनाउँछु म। अनि वडा अध्यक्ष भयो, ढ्याप्पै बस्यो, फोन गरेर थर्काएर पैसा दिन्छ दिँदैन नि। अनि नगर प्रमुख भयो, सङ्घ प्रदेश म चिन्दिनँ, यहाँ नगर म राजा हुँ भन्दा मिल्छ? राजा कहाँ छन् अहिले? अनि मुखको बजाए बाजा अनि बाटा सबै सेवा खाजा, त्यस्तो हुँदैन।
र अन्तिममा अध्यक्ष, अब जुन स्मार्ट बस पार्क सञ्चालन गर्न र यो 72 फिट कायम भएको यो बाटोमा अझै पनि विवाद छ र अलिकति विषय प्रसङ्ग सुकुम्बासी वा भूमिहीन समस्या सम्बन्धी कुरा गर्दा गर्दै यतातिर मोड्यो, के भन्नुहुन्छ सम्पूर्ण दर्शकहरूलाई?
अनि म त हजुरहरूलाई धन्यवाद दिन्छु, अघि पनि दिएँ, के भने हामी विवादमा, जनप्रतिनिधि विवादमा जानु हुँदैन। कोही कोही बेला मैले यही संविधानमा त नगर प्रमुखज्यूहरूले अब मैले पनि होला यो ऐनलाई चाहिने बाइस गर्नु हुँदैन भनेर केही यसो बैठकमा बोल्दाखेरि नरेश सिंहराम धेरै बोल्छ भन्नेमा काहीँ होला। अब अलिक जानेकाले मास्टरले सिकाउने, मास्टरले कराउने हो, कान तानिदिने हो, तानिदिने भने फेल हुने हो। पास र फेल त बुझ्ने कुरा हो। त्यसो हुँदा म के भन्छु भने हामी एकअर्कामा जनप्रतिनिधि परिपूरक हुन्छौँ। स्टेप नगर प्रमुख उपप्रमुख हो। स्थानीय सरकार सञ्चालन ऐनको परिच्छेद 3 को दफा 16 नगर प्रमुखलाई यहीँभित्र छ। उपप्रमुखलाई परिच्छेद 3(16 कै अधिकार 7वटा छन्। उहाँले न्यायालय कस्तो बनाउने नगर उपप्रमुखले भन्ने न्यायालय आज तपाईँहरूले सोध्नुहोस्, तपाईँहरूको पालामा न्यायालय के भएको छ? न्यायाधीश हो नि त, कार्यपालिका व्यवस्थापिका र न्यायपालिका भन्ने, अनि हाम्रो न्यायालय कस्तो छ, व्यवस्थापन कस्तो छ भन्ने सन्दर्भमा केही तलमाथि मैले अब बोलेको होला, बोलेँ होला, त्यो अब बोली चेन्ज गर्दै सिक्दै अलिक अब चाहिँ सुध्रिँदै जाने क्रममा म सबै आम देश विदेशमा रहेका नेपाली दाजुभाइहरूले गाली नगरिदिनु होला। म अब पढ्दैछु, विद्यार्थी, अब एक वर्ष अझै बाँकी छ मेरो, 5 वर्ष फेल भएँ, फेरि पढ्दैछु। पढ्न पाउने अवसर सबैले दिनुभएको छ। अनि मलाई कमेन्ट आएको भनेको सुध्री भनेको, दबाई खा भनेको दबाई खाँदैछु, दबाई खाएपछि बाँचिन्छ। यो दबाई खाने अवसर पनि पत्रकार हजुरहरूले गरिदिएको मलाई अवसर दिया हो। त्यसो हुँदाखेरि धरान खास केही बिग्रिएको छैन, तर न्यूनतम 31-32वटा ऐन बन्नुपर्नेमा 10वटा बनिएको छ। तपाईँहरूको धरान हो नि त। अनि धरानमा मिडियामा हजुरहरूले मिडिया मात्रै दिने होइन, सोध्नु पनि सक्नु पऱ्यो हजुरहरूले। धरानमा कार्यविधि ऐन बन्नुपर्ने कतिवटा बन्नुपर्ने, कतिवटा बन्यो, के चाहिँ यहाँको यात्रा भन्नु सक्नुपर्ने, उहाँले के रोक्ने, के उत्तर दिने, हावामा उत्तर दिनु हुँदैन। त्यो हिसाबले हामी अझै पछाडि छौँ। बस पार्क अब उद्घाटन हुन्छ, त्यो कार्यविधि अलिकति संशोधन भएर आएको छ। हामी छिटै अब कार्यवाहक प्रमुखले बैठक बोलाउनुहुन्छ होला। हामी त्यो bus park, smart bus park भनेर धरानको एउटा स्वर्गीय तारा सुब्बाको चाहिँ सपना पुरा हुँदैछ। यसमा सबै नगर प्रमुखहरूको then छ, लगानी छ, हामी सबैको छ भन्दै सुकुम्बासीको सवालमा म 40 सालदेखि मेरो यात्रा क्रममै भारत, नेपालबाट ताप्लेजुङबाट भारत, भारतबाट झापा, झापाबाट धरान आएर बस्ने क्रममा त्यो निराजनमा 40 सालदेखि बसेँ। त्यहाँबाट नागरिकता पाएँ मैले। मेरो बाबुआमाको नागरिकता त्यहीँबाट बन्यो र सुकुम्बासीहरूलाई जहिले पनि खाली बोरामा हाल्ने काम राजनीतिक पार्टीले गरिरहेको छ, यो गर्नु हुँदैन। 14,500 भन्दा माथि बढी सुकुम्बासीहरू यहाँ बसोबास छन्। सुकुम्बासी सम्पूर्ण दाजुभाइ दिदीबहिनी बसोबासीहरू सचेत हुनुपर्छ र हाम्रो वर्गमुक्त हुनुपर्छ। वर्ग समानताको निमित्त अब अहिलेसम्म सुकुम्बासी थियो भने राज्यले बनाएको नियमावली अनुसार अब को सुकुम्बासी, को ढुकुम्बासी, को हुकुमबासी होइन, पूर्जा प्राप्त गराउन अहिले वर्तमान सरकार अगाडि बढेको छ। आयोग विघटन नहोस्, यही आयोग र यही नियमावली पास हुँदै नेपालका अहिले वर्तमान नवनियुक्त प्रधानमन्त्री मन्त्रीज्यूहरूले सुकुम्बासीहरूको समस्या 30 लाखभन्दा बढी नेपालको सुकुम्बासीहरूलाई केही छानबिन गर्नु पर्दैन, छानबिन भइसकेको छ। अब बाँकी रहेका मापदण्ड पुरा गरेर स्थानीय तहलाई नै पूर्जा वितरणको कार्य अधिकार दिनको निमित्त यो यहाँहरूको समाचार मार्फत अनुरोध गर्दै यहाँले अवसर दिनुभयो, धन्यवाद दिँदै सम्पूर्णमा हार्दिक नमस्कार छ।